टेलिभिजनमा आएको इन्टरभ्यूको भिडियो अनुसार सीता दाहाललाई प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्जी भन्ने रोग लागेको भन्ठानिएको छ। प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्जी रोगलाई छोटकरीमा PSP भनेर सम्झौँ। यो PSP रोग पार्किन्सनिजम रोग अन्तर्गत पर्छ। यो PSP रोग हुनेको दिमागमा ब्रेन स्टेम र फ्रन्टल लोबमा असर देखिन्छ। PSP हुनेलाई हुने मुख्य लक्षणहरू यस प्रकार छन्। हिँडाई काम गराइमा निकै सुस्तो हुँदै जाने, डिप्रेस भए जस्तो देखिने र डिप्रेस्ड भए जस्तो व्यवहार गर्ने, बोलीमा परिवर्तन आउने, कुनै कुराको डिटेलमा प्लान गरेर काम गर्न नसक्ने, यतिसम्म कि रोग बढ्दै गएपछि सामान्य खाना पकाउनको लागि गर्नुपर्ने प्लानहरू जस्तै पहिला के पकाउने अनि कुन चिजहरू कसरी मिसाउने, कति प्रयोग गर्ने, यस्ता मसिनो कुराहरूको पनि प्लान गर्न नसक्ने, अनि ब्यालेन्स मिलाएर हिँड्न अप्ठ्यारो हुने र बेला बेलामा अकस्मात शरीर थाम्न नसकेर लड्ने, टाउको सोझो पारेर आँखा मुनितिर लैजान नसक्ने र मुनि हेर्न गाह्रो हुने। यो रोग पार्किन्सनसँग धेरै मिल्छ। हास्य कलाकार मदन कृष्णलाई पनि पार्किन्सन भएको थियो। मदन कृष्णलाई भएको पार्किन्सनमा र सीता दाहाललाई भएको PSPमा दुई तीनवटा मात्र लक्षणहरू फरक हुन्छन्। पहिला हास्य कलाकार मदन कृष्णलाई भएको पार्किन्सन बारेमा पत्र पत्रिकाको खबर अनुसार यो रोग हाम्रो हास्य कलाकार मदन कृष्णज्यूलाई पनि छ। तपाईँलाई थाहा छ कि छैन, प्रख्यात बक्सर मुहम्मद अलीलाई पनि पार्किन्सन थियो। यो रोग प्राय 50 नायकलाई लाग्छ, तर कसैलाई वा धेरै कमलाई 35 वा 40 वर्षको उमेरमा पनि लाग्न सक्छ। अब म पार्किन्सन रोग वा पार्किन्सन डिजिजका लक्षणहरू कस्ता हुन्छन् त्यसबारेमा कुरा गर्छु। पहिलो रेस्टिङ ट्रिमर्स भन्छ, जुन शान्तसँग केही नगरिकन हलचल नगरी बसेको बेलामा हात खुट्टाहरू यसरी थरथर काम्ने, च्यापु पनि काम्ने त्यस्तो हुन्छ। तर केही कुरा गर्न लाग्यो भने, केही कुरा च्याप्प समात्न थाल्यो वा केही हातले केही गर्न थाल्यो भने, लेख्न थाल्यो, केही गर्न थाल्यो भने त्यो काम्ने प्रक्रिया हल्का कम हुन्छ वा बन्दै हुन्छ। अनि कसै कसैको पिल रोलिङ ट्रिमर्स हुन्छ, जुन हात यस्तो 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 भइरहने पनि हुन्छ। र पछि रोगले च्याप्दै गएपछि अनि टाउको पनि अलिअलि हल्लिन थाल्यो पछि गएर र बोल्न पनि निकै गाह्रो हुँदै जान्छ। र दोस्रो लक्षणमा स्लो मुभमेन्ट भन्छ, जुन अलिक सुस्तो हिँड्ने है, बसको ठाउँबाट अलिकति उठ्न पनि अलि निकै समय लाग्ने वा अनि एकदमै ढिलो हिँड्ने। र अर्को कुरा हिँड्दाखेरि हात अगाडि पछाडि सोही सोही हल्लाएर हिँड्न नसक्ने हुन्छ। धेरैको यो हात खुट्टा अलिकति बाउडेको जस्तो, अलिकति दह्रो स्टिफ, जो मसल स्टिफनेस भन्छ, अलिकति स्टिफ हुने त्यस्तो समस्या हुन्छ। र सोझो भएर ठाडो भएर हिँड्दाखेरि अलिकति हिँड्न खोज्दाखेरि अलिकति धानिन नसके जस्तो, अलिकति अनब्यालेन्स गेट भए जस्तो हुनसक्छ। कसैको त्यो लेख्दाखेरि अलिकति हल्का सानो सानो अक्षरमा लेख्दै जाने, पहिला अलिकति ठुल्ठुलो लेखिन्थ्यो नि, पछि गएर मसिनो मसिनो अक्षरहरू लेख्दै जाने। त्यसबाहेक मास्क फेस भन्छौँ, जुन मास्क लगाए जस्तै फेसियल एक्सप्रेसन नहुने, त्यो बोल्दा कुराकानी गर्दा अनुहारमा त्यति धेरै एक्सप्रेसन नदिन नसक्ने अथवा इमिडिएट रियाक्सन नदेखाउने, त्यो आँखा पनि जसरी म अहिले बोल्दा आँखा घरि झिम्काएको हुन्छु त्यसरी नझिम्काउने है, अलिक कम मात्र हाँस्ने, त्यस्तो समस्या सुरु हुन्छ। अनि 3-4 घन्टाभन्दा बढी सुत्न नसक्ने र निन्द्रा नपुगेपछि दिउँसो झुपु झुपु निन्द्रा लाउने, दिउँसोतिर सुत्न खोज्ने, खानाको स्वादमा परिवर्तन हुँदै जाने वा दुईटा स्वादहरू खासै फरक छुट्याउन नसक्ने। अनि अर्को मुख्य समस्या जुरुक्क उठ्दाखेरि धेरैको अलिकति रिङ्गटा लाए जस्तो हुने, सुस्तो उठ्नुपर्ने। अनि स्वरमा पनि परिवर्तन आउने, स्वर पनि अलिक सानो सानो बोल्ने, र स्मरण शक्तिमा पनि त्यसै नै परिवर्तन आउँछ, उनीहरू खासै सम्झिन सक्दैन, स्मरण शक्तिमा ह्रास हुन्छ। धैर्य गर्ने क्षमता निकै ह्रास आउँछ, अलिक झनक्क रिस उठ्ने त्यस्तो हुँदै जान्छ।
र यी यस्ता धेरै लक्षणहरू भएर दैनिक कार्य गर्दाखेरि अलिकति अप्ठ्यारो हुँदै गएपछि अलिकति मानसिक तनाव भए जस्तो, अलिकति उदासीन भए जस्तो, हल्का डिप्रेस भए जस्तो हुने लक्षण देखिन थाल्छ। यसको यो पार्किन्सन रोगको कारण अहिलेसम्म पत्ता लगाउन सकेको छैन। उपचार विधि पनि एक्ज्याक्टली यसलाई समाधान गर्ने खाले उपचार विधि अहिलेसम्म छैन। तर यो रोग पूर्ण रूपमा निको पार्न नसके पनि यसको लक्षणहरू खास गरी अहिले समयमै उपचार गर्न सकिने लक्षणहरू निकै धेरै नै न्यून गर्न सकिन्छ। अब पार्किन्सन र पीएसपी बीचको फरक भन्छु। पार्किन्सनमा शान्तसँग बसेको बेलामा, रेस्ट गरेको बेलामा हात काम्ने हुन्छ, तर पीएसपीमा हुँदैन वा निकै कमला मात्र हुन्छ। पार्किन्सनमा हातखुट्टाको मांसपेशी अलिक कसिएको, अलिक रिजिड भएको हुन्छ भने पीएसपीमा शरीरको बिचको भाग अलिक बढी कसिएको जस्तो, अलिक फ्लेक्सिबल नभएको, अलिकति लचकता नभएको हुन्छ। पार्किन्सनमा आँखाको मुभमेन्टमा त्यति ठुलो समस्या देखिँदैन, तर पीएसपीको बिरामीले टाउको सोझो पारेर मुनितिर हेर्न सक्दैनन् र आँखा पनि अलि धमिलो बन्दै जान्छ। पार्किन्सनका लक्षणहरू निकै ढिलो देखिन्छन्, अर्थात् रोगले निकै सुस्तो च्याप्दै जान्छ, तर पीएसपीमा लक्षणहरू अलिक छिटछिटो देखिन्छ, अलिक चाँडो असर गर्छ। पार्किन्सनमा शरीर धार्न नसक्ने र लड्ने समस्या रोग सुरु भइसकेको धेरै सालपछि हुने गर्छ भने पीएसपीमा सुरुवाती अवस्थादेखि नै शरीर हेर्दा हट्टाकट्टा हुँदा पनि शरीरलाई ब्यालेन्समा राख्न नसक्ने र बेला बेलामा अकस्मात लड्ने समस्या हुन्छ। पार्किन्सनमा खाने औषधि र ब्रेन इम्प्लान्ट गरेर विद्युतीय प्रविधिद्वारा उपचार गरेर लक्षण कम गर्न सकिन्छ, तर पीएसपीमा औषधिले 1-2 वर्षभन्दा ज्यादा काम गर्दैन र लक्षण कम गर्ने अन्य प्रविधिहरू पनि छैनन्। यो रोगको उपचारको लागि अमेरिकाको विभिन्न युनिभर्सिटीहरूमा केही औषधिको क्लिनिकल ट्रायल्सहरू भइरहेको छ, तर आजको मितिसम्म यो रोगलाई निको पार्ने औषधि मार्केटमा छैन। यो पीएसपी रोगको लक्षणहरू न्यून गर्नको लागि गरिने उपचार अमेरिकामा र नेपालमा उही हो, एउटै हो। युनिभर्सिटीहरूमा हुने क्लिनिकल ट्रायलहरूमा सहभागी हुने हो भने अमेरिकामा उपचार गर्न आएको केही फाइदा होला, तर त्यसको लागि युनिभर्सिटीको डाक्टरहरूको निगरानीमा नियमित औषधि खाने र बेला बेलामा एमआरआई जस्ता टेस्टहरू गर्नुपर्छ लगातार 3-4 सालसम्म। यदि तपाईँ वा तपाईँको नातेदारलाई पीएसपी रोग लागेको छ भने www.psp.org मा यस बारेमा अध्ययन गर्न सक्नुहुन्छ र रोग अनुसन्धान र उपचार बारेमा सहयोग लिन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।